तिम्रो घन्टेका सबैको पाता कसिन भने, पतित गराउन सकिन भने, एक अब हेर्दै जानु, केही समयपछि घन्टेलाई कसैले के गर्नु पर्दैन, घन्टेका सभासदहरू संसदभित्र आफै एकअर्कामा जुधेर सिद्धिनेछन्। यो एउटा पहिला दानवहरूको पनि त्यस्तै भएको थियो, दानवले चाहिँ आफै जुधेर सिद्धिएका थिए अरे। घन्टे पनि एमालेको दोस्रो रूप हो। नेपालले पनि भारतको भूमि प्रयोग गरेको भन्ने जस्तो उदाहरण पायो। यो चाहिँ हामीलाई बालेनले होइन, यी सबै घन्टेहरू, यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीहरू यी चाहिँ पापिष्ट थिए, विदेशीका बुहारीहरू, विदेशीका स्वास्नीहरू फेरि पनि नेपालमा आएर जुन संसदभित्र चाहिँ उदण्डता मचाउने, हाम्रा अस्मितामाथि खेलबाड गर्ने, ती हाम्रा बुहारी होइनन्, ती विदेशीका श्रीमतीहरू, विदेशीका बुहारीहरू नेपालमा आएर मचाउने, सहकारी ठगका नायकीहरू मचाउने, गाँजा भाङ धतुरो खाएर चाहिँ महादेव भैटो बलेर चाहिँ नि काला कपडा लगाएर चाहिँ नि विभिन्न चाहिँ नि संसदमा चाहिँ यस्ता चाहिँ नि अलोकप्रिय खालका र पतित कार्यहरू, पतित भाषणहरू गर्नेहरूका विरुद्धमा हामीलाई थाहा थियो र तीन दललाई त सिद्ध्याइदिने भौतिक रूपले भने अदृश्य रूपले दिव्य रूपले हेर्ने हो भनेदेखि कोही मसँग शक्तिको रूपमा जुत्छ भने त सिद्धिहाल्छ त। कसैले ध्यानमा प्रष्ट तपोबलमा हेर्छ भने त मलाई प्रष्ट देख्छ। यो आध्यात्मिक सिद्धता घन्टेको राष्ट्रिय स्वतन्त्र पार्टीको हालत चित्रबहादुर केसीको पार्टीको जस्तो बनाउन सकिन भने मेरो जन्मको अर्थ छैन, मेरो नाम कहिले पनि नलिनु।
गुरुजी दर्शन,
आशीर्वाद।
आज हजुरलाई चिन्न अलिक गाह्रो भयो। हजुरका खुट्टामा पनि अलिकति ऊ छ होइन, धेरै नै यात्रा गरेर आउनु भएको छ। यो लुगा पनि फरक छ, यसको बारेमा पहिला सुरु भनिदिनुहोस् न।
म विशेष त धार्मिक शुद्धिकरण र धार्मिक युद्ध गर्दैछु। यो नेपालमा मात्रै नभएर यो विश्वभरि वर्ल्डमा बाह्य शुद्धिकरण गर्दै, आन्तरिक शुद्धिकरण गर्दै, व्यक्ति शुद्धिकरण गर्ने र बाह्य शुद्धिकरण पुरै तपस्याको माध्यमद्वारा चाहिँ पुरै ब्रह्माण्डलाई यसमा भएका विधर्मी अधर्मीका विरुद्धमा शुद्धिकरण हुँदैछ। यही दौडानमा मैले देवको तपस्या सिद्ध गरिसकेर अहिले म पितृ ध्यान मार्फत पितृ तपस्या गरेर पितृको तपस्या मात्रै होइन भनेर पितृको तपस्यालाई पनि सिद्ध गर्दैछु। त्यो पितृको तपस्या सिद्ध गर्ने क्रममा 2 वर्ष लगभग मैले चाहिँ पहेँलो वस्त्र धारण गर्नु पर्थ्यो भने अहिले अब यो गोसाइकुण्डको यात्रा म हिजो मात्रै गोसाइकुण्ड 4 दिनको यात्रा पश्चात आएँ। गोसाइकुण्डमा गएर आफूले गर्नुपर्ने धार्मिक शुद्धिकरण, धार्मिक युद्ध, अहिलेको यो चाहिँ जस्तो देशद्रोही सत्ताहरूलाई पतन गराइदिने, परिवर्तन गराइदिने र राष्ट्रवादी सरकार गठन गरिदिने, राष्ट्रवादीहरूको त्यहाँ चाहिँ सत्ता अथवा शासकहरू तयार रहौँ र वैदिक सनातनीहरूको त्यो शासन सत्ता सुरु होस् भन्नका लागि गर्ने यो विभिन्न शक्तिपीठमा जानुपर्ने भएको कारणले गर्दाखेरि देवघाटमा गएर आएँ। यसको लगत्तै गोसाइकुण्डमा गएर हिजो मात्रै आएँ। गोसाइकुण्डमा गइसकेपछि मैले यो सेतो वस्त्र धारण गर्नुपर्छ अब केही समयसम्मको लागि। त्यो अनुमति पितृको अनुमति भइसकेपछि फेरि अर्को वस्त्र हुन्छ। अहिलेको लागि यो विशेष त पितृको यो ऊर्ध्वपुण्ड जुन छ यो चाहिँ पितृ तपस्वीहरूले यो रूप अथवा यो वेश अथवा यो टिकाचन्दन वीरलाई कोहीसँग पनि मिल्दैन। कारण कलियुगको 200 वर्ष, कलियुग सुरु भइसकेपछि 200 वर्ष पश्चात धार्मिक शुद्धिकरण, धार्मिक युद्धको लागि मेरो जन्म भएको छ। त्यो मैले अहिले त्यो निर्वाह गर्दैछु। त्यसैको दौडानको यो दौडधुप र यो वेशभूषा हो।
मान्छेलाई नलाग्न सक्छ, कसरी गुरु नै हो त, कसरी त्रिशक्ति सिद्ध बाबा नै त्यो कार्यका लागि हो त। अब अहिले त अनेक चाहिँ वस्त्रधारीहरू, मातापिताहरू देख्न सक्छौँ हामी मार्केटमा, विश्वास नलाग्न सक्छ। यसबारेमा हजुर के भन्नुहुन्छ?
दुईटा सत्यवादी ध्यानी तपस्वीहरूले जसले भिजुअलाइज भएर प्रष्ट देख्न सक्छन् उहाँहरूलाई मेरो रूप कस्तो छ भनेर थाहा हुन्छ, स्वतः प्रमाण छ। र नाङ्गा आँखाहरूले देखिँदैन। नाङ्गा आँखाहरूले देख्ने चाहिँ के हुन्छ त भन्दाखेरि जसरी म राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि म कार्य गर्दैछु, धार्मिक शुद्धिकरण, धार्मिक युद्ध गर्दैछु। यो अहिले भनेको होइन, विगत 10-8 वर्ष अघिदेखि म गर्दैछु। त्यसको मैले गरेँ भन्ने उदाहरण तीन दललाई सिद्ध्याउँछु, विधानै सिद्ध्याइन्छु, पार्टीको विधानै हविगतै सिद्ध्याइन्छु, यिनीहरूको अखाडै सिद्धिन्छ, जल्छ, सबै सिद्धिन्छन्, यी कौरव पक्षका हुन्, कौरव पक्षको विनाश हुन्छ भनेर मैले भौतिक रूपले कार्य गरेको यो देखाइदिएँ।
हजुर हजुर, यसको प्रमाण हाम्रै भिडियोहरू यहाँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ।
नाङ्गा आँखाहरूले जसले ईश्वरीय दिव्य शक्ति प्राप्त गरेका छैनन् ती व्यक्तिहरूलाई देखाइसकेँ। र अहिले मैले यो गएको चैतको 82 साल चैत 27 गतेबाट मैले फेरि बालेन शाहको नेतृत्वको सरकारलाई वा राष्ट्रिय स्वतन्त्र पार्टीको दललाई चाहिँ अब यो पनि जेनजीहरूको योगदान पश्चात जेनजीहरूले खोजेको अथवा राष्ट्रवादीहरूले अथवा वैदिक सनातनीहरूले अथवा राष्ट्रवादीहरूले खोजेको सरकार प्राप्त होस् भन्ने उद्देश्यका साथ भदौ 23 र 24 गते जुन खालको योगदान भएको थियो, यो चाहिँ कस्तो त भन्दाखेरि बोका खोजेको बाख्रोलाई खसी लगाएर तलतल मेटाएको जस्तो विधर्मी, अधर्मी र पापीहरूको सरकार रहेछ। यसको उदाहरण प्रष्ट बालेन शाहले नेपालले पनि भारतको भूमि प्रयोग गरेको भन्ने जस्तो उदाहरण पायो। यो चाहिँ हामीलाई बालेनले होइन, यी सबै घन्टेहरू, यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीहरू यी चाहिँ पापिष्ट थिए, विदेशीका बुहारीहरू, विदेशीका स्वास्नीहरू फेरि पनि नेपालमा आएर जुन संसदभित्र चाहिँ उदण्डता मचाउने, हाम्रा अस्मितामाथि खेलबाड गर्ने, ती हाम्रा बुहारी होइनन्, ती विदेशीका श्रीमतीहरू, विदेशीका बुहारीहरू नेपालमा आएर मचाउने, सहकारी ठगका नायकीहरू मचाउने, गाँजा भाङ धतुरो खाएर चाहिँ महादेव भैटो बलेर चाहिँ नि काला कपडा लगाएर चाहिँ नि विभिन्न चाहिँ नि संसदमा चाहिँ यस्ता चाहिँ नि अलोकप्रिय खालका र पतित कार्यहरू, पतित भाषणहरू गर्नेहरूका विरुद्धमा हामीलाई थाहा थियो र हामीले यो सत्तालाई पनि परिवर्तन गर्नको लागि जुन खालको मैले 82 साल चैत्र 27 गते पश्चात यिनीहरूको पनि अधोगति बनाइदिन्छु भनेर गरेको थिएँ। तपाईँले देखिहाल्नुभयो, म गोसाइकुण्ड गएँ यो 4 दिन अगाडि संसदमा अहिले देखिहाल्नुभयो, देवघाटमा गएँ, त्यहाँबाट कारवाही गरेँ, त्यस्तै भयो, त्यहाँ गएर गएँ, त्यहाँ पनि त्यस्तै भयो। त्यो उदाहरण पाइयो भनेदेखि अब मेरो विभिन्न शक्तिपीठमा जाने कार्य हुँदैछ। जबसम्म बालेन्द्र शाहको यानि कि घन्टीको पत्ता साफ गर्दिनँ तबसम्म मैले आफ्नो धार्मिक शुद्धिकरण, धार्मिक युद्ध चाहिँ अधर्मी र पापी र कौरवीयहरूको, दानवीहरूको नाश गर्नको लागि मेरो जन्म भएको। त्यसको उदाहरण अब आगामी दिनमा हेर्ने हो भने बालेन्द्र शाहले कालो कपडा लगाए पनि या जुनसुकै गुरु राखे पनि च्यालेन्ज हो, पतन गराउँछु गराउँछु यो त सत्ता, यो मेरो अग्रिम च्यालेन्ज हो भने तीन दललाई त सिद्ध्याइदिने भौतिक रूपले भने अदृश्य रूपले दिव्य रूपले हेर्ने हो भनेदेखि कोही मसँग शक्तिको रूपमा जुत्छ भने त सिद्धिहाल्छ त। कसैले ध्यानमा प्रष्ट तपोबलमा हेर्छ भने त मलाई प्रष्ट देख्छ। यो आध्यात्मिक सिद्धता, यो वैदिक सिद्धतामा ठुलो ती व्यक्तिहरूले जोसँग दिव्य ईश्वरीय पवित्रता छ उसले देख्छ, चिन्छ, अन्यथा उसलाई धोका हुन्छ। यो त मैले भन्दै आएको छु र अहिले देश यस्तै अवस्थामा चलिरहेको छ।
सदनको रोइलोलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सदनको रोइलो मेरो कारवाही हो। जबसम्म राष्ट्र संस्थासहित हिन्दू अधिराज्य स्थापना हुँदैन तबसम्म जुनसुकै सरकार आए पनि, इन्जिनियरको आओस्, डाक्टरको आओस्, पाइलटको आओस्, यी पतितहरूको सत्ता परिवर्तन गर्न सकिन भने मेरो जन्मको कुनै अर्थ छैन। त्यसैको लागि मेरो जन्म भएको। आगामी दिनमा मैले भन्दैछु, हेर्दै जाऊ, मैले बाटोमा पनि घन्टेका केही समर्थकहरूलाई, जसले घन्टेका केही समर्थकहरूले पैसा खाएर घुम्न गएका थिए, मैले बाटोमा पनि केही मैले चाहिँ प्रश्न राखेका थिएँ। उनीहरूले चाहिँ नि यो असम्भव भन्दै थिए, हेर्दै जाऊ, तिम्रो घन्टेका सबैको पाता कसिन भने, पतित गराउन सकिन भने एक अब हेर्दै जानु, केही समयपछि घन्टेलाई कसैले के गर्नु पर्दैन, घन्टेका सभासदहरू संसदभित्र आफै एकअर्कामा जुधेर सिद्धिनेछन्। यो एउटा पहिला दानवहरूको पनि त्यस्तै भएको थियो, दानवले चाहिँ आफै जुधेर सिद्धिएका थिए अरे। घन्टे पनि एमालेको दोस्रो रूप हो, घन्टेका सभासद जति एमालेका दोस्रो रूप हो। बालेन्द्र शाह एमालेकै ओलीकै आफन्त मान्छे हो।
तपाईँले यसो भनिरहँदाखेरि कसरी हुन्छ? विश्वास गर्ने आधार खोजे
त भइसक्यो। जस्तो काङ्ग्रेस एमाले माओवादी भनेको अब कहिले उठ्छन्? राणा शासन उठ्न सक्ला, यिनको कहिले पनि उठ्न। यो घन्टेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिधै सक्दाखेरि काङ्ग्रेस र एमाले र माओवादीले आ नगर्दा हुन्छ, यिनलाई त मैले थिचेको थिचै आएको हुन्छु, नभए मेरो जन्मको अर्थै छैन विश्वभरि।
तपाईँले यसो भनिरहँदा तपाईँलाई भोलि साह्रो पार्यो भने के गर्नुहुन्छ?
यसमा के त यो मेरो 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 यो के मैले थोरै थोरै मैले सहकारी ठगेको हो, म बलात्कारी हो जसले गरिरहेका छन्।
तपाईँले खुल्ला च्यालेन्ज दिनुभएको छ घन्टी पार्टीलाई।
मैले यो देश यो नेपालीले भारतको भूमि मिचेको छ भन्ने म पतित हो, म भ्रष्टाचारी हो, म दुईचोटि गृहमन्त्री भएर चाहिँ निर्मला पन्तको हत्यारा पत्ता नलगाउने, जीवी राई पक्रिन नसक्ने नालायक पापिष्ट व्यक्ति हो म? होइन नि त। 2 महिना सरकार चलाउन सकेको छैन, त्यो कुर्सीमा बस्न नलायकका अनाडीहरूका अभिव्यक्ति जस्तो म होइन नि त। म त स्वतन्त्र नागरिक, हामीले तयार गरेको शासक, योग्य शासक 15 दिनभित्रमा जीवी राई जस्ता खोजिदिन्छ, निर्मला पन्तको जस्तो हत्यारा पत्ता लगाइदिन्छ र ठाडै घोके हामीलाई थाहा छ नि त निर्मला पन्तको हत्यारा कहाँ छ भनेर हामी ठाडै चिनाइदिन्छौँ। राजा वीरेन्द्र शाहको हत्यारा को हो भन्ने हामीलाई थाहा छ, ज्ञानेन्द्र शाह अथवा पारस शाह होइनन्, हामीलाई थाहा छ। त्यो दिन हामीले यिनै तीन दलका बाँकी रहेका अवशेषका नायकीहरूलाई पक्रिनेछौँ। यो दिन आउँदैछ यसमा। त्यसकारण हामी स्वतन्त्र नागरिक हौँ। हाम्रो तपोबलमा, हामी तपोबलमा कसैले गर्छ भने तपोबलमा मसँग पनि युद्ध गर्न आओस् न, म तयारी छु, नमस्कार गर्छु। पहिला उसलाई च्यालेन्ज दिन्छु। अब मैले कारवाही गर्नुभन्दा अगाडि 3 चोटि च्यालेन्ज दिन्छु, सन्देश दिन्छु। सत्ता राज संस्थासहित हिन्दू अधिराज्यको खिलाफमा जानेहरूको त पाता कस्छु र विदेशीका बुहारीहरूले नेपालमा आएर शासन गर्न खोज्ने ती कुचेष्टा विदेशीका बुहारीहरूलाई सत्ताबाट घोक्राउन सकेन भने मेरो जन्मको अर्थ छैन। म त्यो गुरु हो।
ओके गुरुजी, अब बालेनको पछिल्लो समयको अभिव्यक्तिलाई के भन्नुहुन्छ? पहिला मान्छे
पतित, पतित, नालायक, अधर्मी, विधर्मी र आफ्नो राष्ट्रवादितालाई छोडेर विदेशीको गुलामी गर्ने पतित व्यक्तिहरूको शब्दहरू हुन् ती। ती कस्तै पनि अनपढ, अहिलेसम्मका विगतका प्रधानमन्त्रीहरूले पनि नबोलेका शब्दहरू बोल्ने ती पतित हो। बालेन्द्र शाहले अब 1 मिनटभन्दा बढी त्यो सत्तामा बसेदेखि घन्टेको राष्ट्रिय स्वतन्त्र पार्टीको हालत चित्रबहादुर केसीको पार्टीको जस्तो बनाउन सकिन भने मेरो जन्मको अर्थ छैन, मेरो नाम कहिले पनि नलिनु।
गुरुजी, अनि कतै त मिचेको होला नि झुक्किएर, नेपालीले छैन त भारतको मिचेको?
त्यो गाँजा खानीले गजडीले भन्ने कुरा हो, त्यो लायक राष्ट्रवादीले भन्ने कुरा होइन। हामी न चाइनासँग झुक्छौँ। म कालु पाण्डेको सन्तान हो। यो देश कालु पाण्डेले राष्ट्रिय एकीकरणमा योगदान पुर्याएको सन्तान हो। ती शाह, तेली शाहहरूले योगदान कहाँ दिएको छ? ओलीहरूले कहाँ दिएको छ? कि गुरुङहरूले कहाँ दिएको छ? कि कालु पाण्डेको सन्तान हो म। त्यसको पुर्खा हामी राजाहरूको साथमा यो देशलाई, भारतलाई 24 घन्टाभित्रमा घोक्र्याउन सकेर झुकाउन सक्ने व्यक्तिका योद्धाका सन्तान हौँ हामी। हाम्रा अगाडि बालेन्द्र शाहका निचो शब्द पैतालाको धुलो हो।
गुरुजी, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि।
यसैले सन्देश लिएर जय राष्ट्रवाद, जय पशुपतिनाथ।